उम्मेदवारहरू पहिलोचोटि एकचोटि पछि दोस्रोचोटि आउँदैन।
इतिहासले होइन, नयाँ लेख्ने हो।
इतिहास मेट्ने हो कि नयाँ लेख्ने हो?
जहिले पनि अब इतिहास नयाँ लेख्नुपर्छ होइन। त्यसले गर्दा म भनेको रियल प्रतिनिधि रूपमा यहाँ आउँछु भनेर मैले उहाँसँग बाचा गरेको छु। साँच्चै फेरि पनि तपाईँ माध्यम मार्फत भन्छु, म यो क्षेत्रको तपाईँको साँच्चै नै प्रतिनिधि हो, एक नम्बर क्षेत्र साँच्चै प्रतिनिधि हो।
काठमाडौँ एक मोहनदास रेग्मीले राजनीतिक रूपमा छोड्दैन।
म भोलिका दिनमा मलाई यसले भोट हाल्न उसले हाल्न भन्ने मसँग केही हुँदैन। म सबैको लागि बराबर रूपमा काम गर्ने मान्छे हो। मलाई उहाँहरूको सबैको सुझाव लिएर म अगाडि बढ्ने मान्छे हो।
काठमाडौँ यसरी काठमाडौँ एक मोहनदास रेग्मीले छोड्दैन।
यो क्षेत्रको राम्रो कामको लागि सबैको सुझाव लिएर म अगाडि बढ्ने मान्छे हो र प्राविधिकहरूको र हुने कामको मात्रै म वकालत गर्ने, व्याख्या गर्ने मान्छे हो। म झुटा कुरा गरेर आज यो हुन्छ भोलि यसो गरिदिन्छु, आज एकछिनलाई म कुरा गर्दिनँ। मैले भोटमा पनि त्यसो भनेको छु, तपाईँको सक्ने कामको प्रतिनिधित्व म गर्छु, सक्ने हुने काम र हामीले कानुनले अप्ठ्यारो पार्छ भने कानुन पनि संशोधन गरेर अगाडि बढ्ने कुरा म पहल गर्छु, म गर्छु, गर्नु पऱ्यो पनि गरौँला।
सक्ने कामको, सक्ने र हुने कामको संविधान संशोधन गरेर।
तर मैले नचाहिने कामको आज मलाई आएर भोट दिनुहोस्, भोलि म बिर्सिने खालको म काम गर्दिनँ, म साँच्चै नै तपाईँको प्रतिनिधि भएर आउँछु भनेर मैले भनेको छु। त्यसले गर्दा पनि मेरो जितको आशा अघि भन्यो नि, मेरो जित्ने आधार भनेको त्यो हो।
मैले त 64देखि काठमाडौँ एकका प्राय सबै दलका प्रतिस्पर्धीसँग कुरा गर्दै आएको छु, मलाई त कण्ठै थाहा छ होइन?
सबै अब सुनिन्छ त्यो भनेको तपाईँले भनेको होला, तर मसँग चाहिँ तपाईँले अहिले कुरा गर्दा पृथक पाउनुभयो कि भन्ने थाहा छैन, तर जनताले मसँग कुराकानी गर्दा पृथक पाउनुभएको छ। मैले त्यो कुरा मन जितेको छु, साँच्चै नै हो। मैले प्रचारको हिसाबले म धेरै मिडियामा आएको छुइनँ, म हिँडेको पनि छुइनँ। मिडिया साथीहरूले पनि आफ्नो तयार ठ्याक्कै बोलाइदिनुहुन्छ, म र आफ्नो सेड्युल भएको हुन्छ, म आउँदिनँ भन्दा केही गुनासो त होला मिडियामा पनि होइन।
पक्कै पनि।
मैले त्यसो गरेको होइन, तर मेरो आफ्नो सेड्युल छ। मेरो सेड्युलमा तपाईँलाई दिएको सेड्युलमा म आज आएँ, म अरू बेला पनि टाइममा दिएको विषयमा म आउँछु, म आएको छु।
तपाईँ रोड म्याप नै बनाएर मैदानमा आएको हो।
म डे टु डे गर्ने, म कहाँ जाने, कसलाई भेट्ने मसँग छ र मसँग मजाले छ, मजाले छ।
क्या तपाईँसँग क्यालेन्डरै छ, 5 वर्षको क्यालेन्डरै छ तपाईँसँग।
जितेपछि म के गर्छु भने मसँग दुम छ। मैले केही केही हाम्रा साथीभाइ, अगुवा साथीभाइसँग त्यो छलफलमा अगाडि बढाएको छु। म एक्लै होइन क्या, समूह चाहिन्छ, टिम चाहिन्छ,
बौद्धिक समूहसँग छलफल गर्नुभएको छ।
टिम चाहिन्छ। टिम बिना एक्लै निर्णय गरेर गयो भने त हालत त अहिले महानगरको 3.5 वर्षको मेयर जस्तो हुन सक्छ होला नि त, त्यो गर्नु हुँदैन नि त। मैले क्षेत्र परिवर्तन अरू परिवर्तन गर्ने आएको पनि होइन। मैले मेरो ठाउँबाट गर्न सक्ने काम भनेको यहाँको समस्या के हो होइन, यहाँको समस्याको विषयमा म जानकार भएकाले गर्दा उहाँ सल्लाह गर्छु। र अर्को कुरो के रह्यो, हामी संविधान यो प्रतिनिधि सभाले भनेको कानुन बनाउने ठाउँ थलो, नीति बनाउने ठाउँ हो।
नीति बनाउने प्रश्न भन्नाले नीति बनाउने ठाउँ हो।
नीति बनाउनेमा मैले बुझे जाने अनुसारको सहजीकरण नीति डेलिभरी हुने खालको कानुन बनाउने कुरा मेरो भूमिका रहन्छ।
जनता।